तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जसरी हुन्छ छोरीहरूको माया त्यस्तो पक्कै होला मनमा। कोही न कोही कसै न कसैको नम्बर यदि कण्ठ छ भने एकचोटि सम्पर्कमा आएर म यो ठाउँमा छु भन्न विनम्र अनुरोध गर्छु।
हामीले फोटो तपाईहरुलाई देखाइरहेका छौँ। तपाईले कहीँ कतै देख्नु भएको छ भने स्क्रिनमा हामीले नम्बर पनि देखाइरहेका छौँ र यो पोस्टरमा पनि यहाँ नम्बर छ, तपाईहरुलाई यो दृश्यमा देखाइरहेका छौँ। तपाईले फोन गरेर परिवारका सदस्यहरूलाई जानकारी गराउन सक्नुहुनेछ। यो भिडियो सबैले सेयर गरिदिनु होला ताकि अझ धेरै दर्शकहरूमाझ पुग्नेछ। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, नवलपरासीबाट एकजना दाजु आफन्त हराएर हामी कहाँ आइपुग्नु भएको छ। खोजी कार्यको निम्ति सहयोग गरिदिनु पर्यो भन्नुभए पश्चात यति बेला हामी उहाँको परिवार, उहाँको आफन्त को हुनुहुन्छ, जसरी सम्पर्कविहीन हुनुभएको छ, बेपत्ता हुनुभएको छ, हराउनु भएको छ, त्यस सम्बन्धमा थोरै केही कुराकानी गर्दैछौँ। नमस्कार,
नमस्कार हजुर,
हजुरको नाम बताइदिनु न, कहाँबाट आउनुभयो?
मेरो थर्क मल्ल, म गैँडाकोट नगरपालिका वडा नम्बर 1बाट।
नवलपरासी।
हजुर, नवलपरासी बर्दघाट सुस्ता पूर्व भन्छ। हामीहरू अहिले दुईवटा जिल्ला हो, पहिला एउटा जिल्लालाई दुई विभाजन गरेको छ, पश्चिम र पूर्व। हामी पूर्वतिर पर्छौँ।
के भएर आउनुभयो हजुर?
मेरो चाहिँ बहिनी यो गएको 20 गते, यही महिनाको मङ्सिर होइन र यो मङ्सिर 20 गतेबाट घाँस काट्न जान्छु भने बेलुकीको समय लगभग 3:30 बजेको अन्तरालमा घाँस काट्न जान्छु भने हँसिया र नाम्लो बोकी हिँडेको बहिनी बेलुकीसम्म घर आइपुगेनछ। त्यसपछि ज्वाइँले मलाई बहिनी यस बेलासम्म आइपुगेन, खोज्न जान आउनु पऱ्यो, कहाँ गयो, सम्पर्कविहीन भयो, मोबाइल पनि लगेको छैन भनेर मलाई फोन गर्नुभयो। त्यसपछि म त्यस दिनदेखि त्यही रातदेखि हामी चाहिँ जङ्गलतिर छ कि कतै लडेछ कि भनेर खोज्न हिँड्यौँ। कहीँ कतै नभेटेपछि अब के गर्ने भनेर हामीले पुलिसमा पनि अब के अरे निवेदन पेस गरेका छौँ।
निवेदन दिनुभएको छ।
अनि हामी लगभग 6 दिनसम्म एक दिन पनि नछोडेर जङ्गलतिर छरछिमेक बट्याउँदै छरछिमेकलाई हारगुहार गर्दै जङ्गलतिर प्रत्येक ठाउँतिर जङ्गलको खोल्सा अनि ढुङ्गाको कप्चातिर सबैतिर हेऱ्यौँ, कहीँ भेटिएन। अनि त्यही गैँडाकोटमै बस्ने वडा नम्बर 1मै बस्ने एकजना बहिनीले 21 गते दिउँसो अन्दाजी 3 बजेतिर हेटौँडाको बस पार्कतिर हिँड्दै गरेको देख्नु भएको रहेछ। अनि त्यो कुरा हामीले फेसबुकमा फोटो, बहिनीको फोटो राखेका थियौँ।
हजुर
त्यो बहिनीले त्यो हेरिसकेपछि हामीलाई हिजो मात्र खबर गर्नुभयो।
हजुर।
त्यसपछि हामी हिजो त्यो सुन्ने बित्तिकै म र मैले एकजना साथी लिएर अनि हेटौँडातिर आएर बस पार्कको छेउछाउका होटेलहरूमा सोध्ने क्रममा एकजना त्यहाँ चिया पसल गर्ने दिदी, सायद गुरुङ कि नेवार के भन्नुहुन्थ्यो, उहाँले यो पसलमा आएर चिया पिएको, रातिको 11 बजे चिया त्यही होटेलमा गएर चिया पनि पिएको अरे बहिनीले।
राति चिया खानुभएको रहेछ।
हजुर, अनि मलाई जाडो भएको छ, म एकछिन भित्र बस्छु भनेर लगभग आधी घन्टा जति त्यही पसलमा पनि बसेको रहेछ मेरो बहिनी। अनि त्यो बहिनीले टोयलेट कहाँ छ दिदी यहाँ भनेर सोधेछ त्यो होटेल गर्ने बस्ने दिदीलाई। अनि त्यो दिदीले चाहिँ होटेल के अरे टोयलेट यो साइडमा छ भनेर देखाइदिनु भएछ। त्यसपछि त्यहाँबाट गएपछि फर्केर आएनछ। अनि त्यसपछि त्योभन्दा अरू पछाडि केही हाम्रो सबै ठाउँमा होटेलहरूमा हामी सबैसँग सोधियो, फोटो देखाइयो कसैलाई त्यहाँ हजुर भएको छ, प्रहरीमा पनि गइयो, सिसिटिभी फुटेज देखाउनुहोस् भनेर अनुरोध गर्यो।
त्यहाँको प्रहरीसँग चाहिँ समन्वय भएको छ कि छैन हेटौँडासँग?
तर उहाँले रातको समय भएको कारणले सिसिटिभी अपरेटर अहिले चाहिँ गइसक्नुभयो, भोलि आउनुहुन्छ, अनि भोलि आउनुहोस्, उहाँले मिलाएर देखाउनुहुन्छ, मलाई यो चलाउनु पनि आउँदैन भनेर त्यहाँको प्रहरीले भनिदिनु भयो। त्यसपछि हामी त्योभन्दा त्यहाँ बस्नुभन्दा उचित नठानेर हामी चाहिँ यो बोर्डर एरियामा उहाँ वीरगन्जको भन्सार केन्द्रतिर गएर त्यहाँको प्रहरीलाई, त्यहाँ के अरे माइती नेपालहरूलाई सबैलाई फोटो दिएर अनि सम्पर्क नम्बर दिएर अनि अहिले हामी फर्केर आएको।
हजुर, के नाम बहिनीको?
बहिनीको नाम पवित्र मल्ल।
जस्तो आज 7-8 दिनभन्दा बढी समय पनि भइसक्यो होइन, 9 दिन भइसक्यो।
हजुर, आज 9 दिन भयो। हजुर
यो 9औँ दिनमा चाहिँ त्यस बेला परिवारसँग कुनै झैझगडा भएको, मनमुटाव भएको त्यस्तो थियो?
अब त्यो त सधैँ सँगै बस्ने भइएन, म माइती हो। हाम्रो घर लगभग 2 किलोमिटरको फरकमा छ, गैँडाकोटै भए पनि फरक फरक हो। अब घरमा छोरीहरूसँग, भान्जीहरूसँग दुईवटा छोरी छ, उहाँहरूसँग सोद्धाखेरिमा त्यस्तो झगडा भएको हामीलाई केही पनि थाहा छैन भन्नुहुन्छ।
हजुर।
अनि ज्वाइँले पनि अहिलेसम्म त्यस्तो ठुलो झगडा भएको छैन, सामान्य मनमुटाव त कहिले कहिले भइरहन्थ्यो, त्यो त जसको पनि हुन्छ भन्ने कुरा गर्नुभयो।
भनेको 81 बेपत्ता हुनुभयो।
एक्कासी बेपत्ता हुने भयो। अब घाँस काट्न जान्छु भनेर हिँड्नु भएको, हिँडेको घरबाट हिँडेको मान्छे बेलुकी अँधेरो हुँदासम्म नफर्केपछि मात्रै मैले खबर पाएँ।
खोज तलासको लागि कता कता जानुभएको छ हजुरहरू, के के गर्नुभएको छ?
खोज्नको लागि त त्यो हराएको दिनदेखि हामी अब घाँस काट्न गएको हिसाबले हामी जङ्गलमै फोकस गरियो। जङ्गलतिरै कतै लडेछ कि, कतै घाँस काट्दा रुखमा चढेर त्यो लडेर कतै बसेको छ कि, अथवा त्यस्तै पिर परेर झुन्डिएर पो मऱ्यो कि, सुसाइड पो गर्यो कि भन्ने हाम्रो उद्देश्यले हामी सबै घरभन्दा माथितिर घना जङ्गल छ, त्यो जङ्गलतिर सबैतिर हामी खोज्यौँ, तर कहीँ पनि नभेटेपछि पछि यो समाचार पाएपछि हामी यतातिर आयौँ।
दर्शक महानुभावहरू, यो पोस्टर उहाँले यो देखाइरहनु भएको छ। हामीले फोटो पनि तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। आफ्नो बहिनी हराइसके पश्चात दाई बहिनीलाई खोजी गरिदिनु पर्यो भनेर हाम्रो मिडियासम्म आइपुग्नु भएको छ। एकजना बहिनी हराउँदाखेरि, परिवारको सदस्य हराउँदाखेरिको त्यो पीडा स्वाभाविक दाईलाई महसुस हुन्छ र सबैले खोजी कार्यमा सहयोग गरिदिनु होला। हामीले फोटो तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँले कहीँ कतै देख्नु भएको छ भने स्क्रिनमा हामीले नम्बर पनि देखाइरहेका छौँ र यो पोस्टरमा पनि यहाँ नम्बर छ, तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ। तपाईँले फोन गरेर परिवारका सदस्यहरूलाई जानकारी गराउन सक्नुहुनेछ। यो भिडियो सबैले सेयर गरिदिनु होला ताकि अझ धेरै दर्शकहरूमाझ पुग्नेछ यो भिडियो र कहीँ कतै तपाईँले देख्नुभएको छ भने परिवारको सदस्य, उहाँ दाई लगायतका प्रहरीलाई फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। अन्त्यमा के भन्नुहुन्छ भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई?
म बहिनीलाई के भन्न चाहन्छु भने, मेरो प्यारी बहिनी, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जसरी हुन्छ छोरीहरूको माया त्यस्तो पक्कै होला मनमा, कोही न कोही कसै न कसैको नम्बर यदि कण्ठ छ भने एकचोटि सम्पर्कमा आएर म यो ठाउँमा छु भन्न विनम्र अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।